च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र र संस्कार सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा जीवनमा कसैलाई पनि भन्नै नहुने कुराहरू के के हुन् त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, जीवन के हो र जीवन भनेको के हो, यो प्रश्न हामी सबैमा सम्बन्धित छ र सायद यस प्रश्नको सही उत्तर कसैसँग छैन। जीवन प्रत्येक व्यक्तिको लागि फरक फरक हुन सक्छ, किनकि जीवन बुझ्ने र परिभाषित गर्ने कुनै आधारभूत सिद्धान्त छैन। जीवनको अर्थ के हो? म कसरी जीवनमा उद्देश्य पूर्ति गर्न र सन्तुष्टि पाउन सक्छु? के म कुनै चिजको स्थायी महत्त्व प्राप्त गर्न सक्छु? धेरै व्यक्तिले यी महत्त्वपूर्ण प्रश्नहरूमा सोच कहिल्यै रोकेका छैनन्। जीवनको कुनै अमूर्त र व्यापक रूपले स्वीकृत परिभाषाहरू अझसम्म दिएको छैन। दार्शनिकहरूका अनुसार जीवन जीवनसँग सम्बन्धित छ। केवल अस्तित्वको अस्तित्व नै जीवनको चिन्ह हो। कुनै दार्शनिकले तपाईको व्यक्तित्व अनि सकारात्मक सोच र राम्रा विचारहरूको साथ सिर्जना वास्तविक जीवन हो भनेका छन् भने कुनै दार्शनिकले जीवन जीवनमा निर्भर छ, त्यो हो जीवन समयमा एक बिन्दुबाट सुरु हुन्छ र समयको अवधिपछि जीवन एक समयमा समाप्त हुन्छ। तब जीवनको दुई अवधिहरू एक सुरुवात र एक अन्त हो भनेका छन्। सबैले जीवनलाई आफ्नो परिप्रेक्ष्यमा देख्छन्। कुनै दार्शनिकले जीवनलाई खेलको संज्ञा दिएका छन् र भनेका छन्, जीवन एक खेल हो र मानिस यस खेलको मुख्य खेलाडी हो। हरेक मानिसले यो खेल हरेक सेकेन्डमा खेल्नुपर्छ। यस खेलको नाम विचारहरूको खेल हो। त कुनै दार्शनिकले जीवन परमेश्वरले दिनुभएको उपहार हो भनेका छन्। वास्तविक जीवनको सही अर्थ संसारको कुनै पनि किताबमा लेखिएको छैन, तर पनि हामी त्यो सही अर्थ बारम्बार खोजिरहेका छौँ। वैज्ञानिकहरूको भनाइअनुसार यस पृथ्वीमा जीवन जैविक र अजैविक तत्त्वहरूमा आधारित सबै जीवित र गैर जीवित जीवहरूको विकासको विशेष प्रक्रिया हो र यस प्रक्रियामा अदृश्य ऊर्जा समावेश हुन्छ जुन कहिल्यै समाप्त हुँदैन भनेका छन्। केवल यो अदृश्य ऊर्जाले ट्रान्सफर गरिरहन्छ र यस स्थानान्तरणको साथ जीवन निरन्तर चलिरहन्छ। जीवहरूमा जीवनको यस प्रक्रियामा संलग्न मानव आफैमा भिन्न र अद्वितीय छ र वास्तवमा मानवलाई यस प्रकृतिको अधिक फाइदा छ। सबै जीवित प्राणीहरूको आफ्नै स्तरमा जीवन बिताउने आफ्नै सोच र योजना हुन्छ, तर मानव जीवन यी सबैभन्दा विभिन्न रूपहरूमा भिन्न छ। यस पृथ्वीमा धेरै साना साना प्राणीहरू छन् जसमा सबैको जीवन पत्ता लगाउन असम्भव छ। विलियम सेक्सपियरले जीवनबारे भनेका छन्, मानव जीवन एक थिएटर हो र हामी यस थिएटरका कलाकार हौँ। मानिसको जीवन विचारहरूको छनौटको खेल हो। मान्छेको सबैभन्दा ठुलो मित्र विचारहरू हो भने आफ्नो सबैभन्दा ठुलो शत्रु पनि विचार हो। प्रत्येक एक सकारात्मक विचार यसले धेरै सकारात्मक विचारहरू ल्याउँदछ जसलाई हामी असल साथीको रूपमा जीवनमा ग्रहण गर्छौँ। त प्रत्येक नकारात्मक विचारले धेरै नकारात्मक विचारहरू जन्माउने गर्छ जसलाई हामी शत्रु भनेर व्याख्या गर्छौँ। उनले अगाडि भनेका छन्, जब मानिस गल्ती गर्छ र केही शत्रुहरू छान्छ तब त्यो शत्रुले मानिसलाई भ्रममा पार्छ र त्यसपछि मान्छेले आफूलाई नियन्त्रणमा राख्न सक्दैन र मानिस निरन्तर आफ्ना शत्रुहरूलाई छान्छ। जब मानिससँग धेरै साथीहरू हुन्छन् र आफ्ना शत्रुहरूको सङ्ख्या कम हुन्छ तब मानिस लगातार यो खेल जित्दछ। जब एक मानिस जसले यो खेल जित्छ तब उसले राम्रो काम गर्न थाल्छ र सफलताले उसलाई चुम्बन गर्छ, सबैले उसको प्रशंसा गर्छन् र ऊ खुसी हुने गर्छ। तर जब कुनै मानिसका मित्रहरूभन्दा शत्रुहरू शक्तिशाली हुन्छन् तब व्यक्तिले यो खेल हरेक क्षण गुमाउँछ जसले उसलाई निराश बनाउँछ। तसर्थ विचारको छनौटमा मानिसले धेरै ध्यान दिनुपर्छ।
उनले अगाडि भनेका छन्, प्रत्येक व्यक्तिले जीवनको यो खेलमा उसले बुद्धिमत्तापूर्वक शत्रु र मित्र साथीहरूको पहिचान गर्नुपर्छ। यस खेलका अधिकांश व्यक्तिहरूको एउटै समस्या उनीहरू आफ्ना साथीहरू र शत्रुहरूलाई चिन्दैनन्। जसले जीवनरूपी यस खेल खेल्न र बुझ्न सक्छन् उनीहरू सफल हुन्छन् र जसले यो खेल बुझ्दैनन् तिनीहरू बर्बाद हुने गर्छन्। दर्शकवृन्द, राजनीतिक शास्त्रका ज्ञाता एवं एक महान दार्शनिक चाणक्यले समाजलाई सभ्य र सुसंस्कृत बनाउन थुप्रै नीति निर्माण गरेका थिए, जुन चाणक्य नीतिका रूपमा चर्चित छ। परापूर्वकालदेखि महत्त्वपूर्ण दर्शनको रूपमा लिइने चाणक्य दर्शनको आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको पाइन्छ। उनले प्रतिपादन गरेका नीति तथा नियमले सभ्य समाज बनाउन मद्दत गर्नुको साथै प्रत्येक व्यक्तिलाई महान बन्न प्रेरित गर्ने गर्छ। तिनै कुटिल दार्शनिक चाणक्यले प्रत्येक मानिसले आफ्नो जीवनलाई सफल बनाउन जीवनमा केही कुराहरू गोप्य राख्नुपर्ने बताएका छन्। आउनुहोस् चर्चा गरौँ के के हुन् त प्रत्येक मानिसले जीवन सफल बनाउन राख्नुपर्ने गोप्य कुराहरू। नम्बर 1, ऋण र सम्पत्ति। जीवन जिउँदा लागेको ऋण र आफूले कमाएको सम्पत्ति कसैलाई पनि भन्न नहुने कुरा दार्शनिक चाणक्यले बताएका छन्। धन हानि भएको कुरा अरूलाई भन्नुभयो भने दुनियाँले खिल्ली उडाउने र हेप्ने गर्छन्, जसले गर्दा व्यक्ति आफ्नै मान अनि प्रतिष्ठामा आँच आउने गर्छ। तपाईलाई धन हानि भएको तथा ऋण लागेको थाहा पाएपछि सहयोग गर्ने व्यक्तिहरू पनि कसरी ऋण तिर्ला भनेर सहयोग गर्न हिचकिने र टाढिने गर्छन्। तसर्थ सफल जीवन जिउनको लागि तपाईले कमाएको सम्पत्ति र लागेको ऋण सम्बन्धित कुरा कसैलाई भन्नु हुँदैन। तपाई यदि कुनै दुःखसँग लडिरहनु भएको छ भने पनि यो कुरा तपाईले कसैलाई भन्नु हुँदैन, किनभने सुखमा साथ दिने साथी धेरै हुन्छन् तर दुःखमा साथ दिने कम हुने गर्छन् र दुःखमा साथ दिनको सट्टामा बरु खिल्ली उडाउने गर्छन्, जसले दुःख कम हुनुको साटो बढेर जान्छ। नम्बर 2, प्रेम र यौन। चाणक्य नीति अनुसार माया, प्रेम र यौन क्रीडा सम्बन्धी कुरा अरू कसैलाई पनि भन्नु हुँदैन। श्रीमान श्रीमती तथा पति पत्नी बीचका सबै कुरा गोप्य राख्नुपर्छ, किनभने आफ्नो आन्तरिक कुरा अरूले थाहा पाए भने भविष्यमा भयानक दुर्घटना हुन सक्छ। कुनै स्त्री तथा पुरुष बीचको यौन सम्बन्ध कसैलाई सुनाउने र मजा लिने कुरा होइन, त्यसैले यसलाई सधैँ गोप्य राख्नुपर्छ। चाणक्य दर्शनको नीति अनुसार हरेक पुरुषले आफ्नो घरको आन्तरिक कुरा कसैलाई पनि भन्नु हुँदैन। विशेष गरी आफ्नो श्रीमतीको चरित्र र आफ्नो यौन जीवनको बारेमा अरूसँग टिक्का टिप्पणी गर्नु हुँदैन। घरको आन्तरिक कुरा, प्रेम र यौन जीवनको बारेमा अरूसँग कुरा गर्दा पुरुषको प्रतिष्ठा र मान सम्मानमा गिरावट हुने गर्छ, जसले गर्दा भविष्यमा थुप्रै समस्या र अपमानित हुनुपर्ने हुन्छ। नम्बर 3, व्यापार व्यवसायको गोपनीयता। व्यापार व्यवसायको सफलताको पछाडि व्यावसायिक गोपनीयताको सबैभन्दा ठूलो भूमिका रहेको हुन्छ। तसर्थ जीवनमा कहिल्यै पनि व्यावसायिक गोपनीयता अरू कसैलाई पनि भन्नु हुँदैन। जब तपाईको व्यावसायिक गोपनीयता अरू कसैलाई थाहा हुन्छ तब उनीहरू पनि यस्ता व्यवसाय गर्न सुरु गर्ने गर्छन् र तपाईको व्यापार व्यवसायमा गिरावट आउने गर्छ। बुद्धिमानी मानिसले विभिन्न किसिमका व्यवसायहरू सञ्चालन गर्ने गर्छन्, जसले उनीहरूको आर्थिक विकासमा वृद्धि गरी सुखमय जीवन जिउने गर्छन्। व्यावसायिक गोपनीयताको साथै जीवनमा सफलता प्राप्त गर्न पद र प्रतिष्ठाको विषयमा पनि गोप्यता कायम गर्नु अति आवश्यक हुने गर्छ। पद र प्रतिष्ठा प्राप्त गरेपछि मानिसहरू प्राय आफ्नो मर्यादा बिर्सन्छन् र मात्तिने गर्छन्। तसर्थ सुझबुझका साथ मर्यादापूर्वक मधुर बोली बोलेर अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राय निश्चित छ। नम्बर 4, आफ्ना कमी कमजोरी अरू कसैलाई बताउनु हुँदैन। जीवनमा केही न केही कमी कमजोरी नभएको मानिस प्राय कोही हुँदैन।
प्राय सबैको घरमा सानातिना झगडा र वादविवाद हुनु सामान्य विषय हो, तर यस्ता कुरा परिवार बाहिरको मानिसलाई कहिल्यै भन्नु हुँदैन, किनकि सबै मानिस हजुर आफै जस्तै हुँदैनन्, जसले गर्दा कुनै पनि समयमा बाहिरी मान्छेले त्यसको गलत फाइदा उठाउन सक्छन्। त्यसैले यस्ता विषय अरूलाई भन्नु हुँदैन। कुनै कारणवश आफू अपमानित भएको कुरा पनि अरू कसैलाई सुनाउनु हुँदैन। यस्ता कुरा सुनाउँदा दुनियाँले खिल्ली उडाउन सक्छन्। गुरुले दिएको मन्त्रमा अलौकिक शक्ति लुकेको हुन्छ, त्यसैले गुरु मन्त्रलाई पनि जीवनमा गोप्य राख्नुपर्छ। तपाईको घरमा भएका दुःख समस्या साथै आफू हेपिएको कुरा अरूलाई भन्नु हुँदैन, किनभने दुनियाँले मजाक उडाउने गर्छन्, जसले तपाईको शक्ति क्षीण बनाउने गर्छ। तपाईले कसैलाई केही चिज वा वस्तु दिनुभएको छ भने पनि त्यस्ता कुरा अरूलाई भन्नु हुँदैन। कसैलाई दान दिएको तथा धर्म कर्म गर्दा खर्च भएको विषयबारे पनि अरूलाई भन्नु हुँदैन। यसो गरे तपाईले गरेको दान धर्मबाट फल प्राप्त हुँदैन। दर्शकवृन्द, चाणक्य नीतिमा उल्लेख भएअनुसार दुनियाँको सबैभन्दा ठूलो शक्ति पुरुषको विवेक र महिलाको सुन्दरता हो। हरेक मित्रताको पछाडि कुनै न कुनै स्वार्थ लुकेको हुन्छ। बिना स्वार्थको कुनै मित्रता हुँदैन। दार्शनिक चाणक्यको यी चारवटा नीति र नियमको अवलम्बन गर्दा जीवनमा सफलता प्राय निश्चित छ। हस्त अन्तमा शास्त्र र संस्कारको जगेर्ना गर्ने उद्देश्यले ज्योतिष शास्त्रमा उल्लेख गरिए अनुसार जीवनका कस्ता कस्ता कुराहरू अरूलाई भन्नु हुँदैन भन्ने कुरा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। आगामी दिनमा तपाईको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।